नमस्ते। आज वैशाख शुक्ल पूर्णिमा अनि शान्तिका अग्रदूत गौतम बुद्धको 2570औं जन्म जयन्ती। आजको यो विशेष दिनले हामीलाई माया, करुणा र अहिंसाको मार्गमा हिँड्ने प्रेरणा दिन्छ। संसारका मानिसहरूले आज बुद्धका उपदेशहरूलाई स्मरण गर्दै शान्तिको कामना गरिरहेका छन्। अशान्तिलाई त्यागेर बुद्धले देखाउनु भएको सत्य र न्यायको बाटोमा लाग्ने सङ्कल्प सबैले गरौँ। बुद्ध जयन्तीको सबैलाई शुभकामना। गौतम बुद्ध केवल एक धर्मका प्रवर्तक मात्र नभएर मानवता र जागरणका प्रतीक पनि हुन्। उनले सिकाएका अप्पदीपो भव अर्थात् आफ्नो प्रकाश आफै बन भन्ने दर्शन आजको भागदौडपूर्ण संसारमा झन सान्दर्भिक बनेको छ। जब हामी आफ्नो भित्रको क्रोध, लोभ र ईर्ष्यालाई त्यागेर अरूप्रति दयाभाव राख्न थाल्छौँ, तब मात्र वास्तविक बुद्धको आभास हुन्छ। शान्ति कुनै बाहिरी संसारमा खोजेर पाइने वस्तु होइन, यो त केवल विचार र कर्मको शुद्धतामा लुकेको हुन्छ। बुद्ध जयन्तीको यस शुभ घडीमा हामी सबैमा शान्ति छाओस्, संसारबाट दुःख तथा अज्ञानताको अन्त्य होस् भन्ने कामना गर्दछु। बुद्ध जयन्तीको हार्दिक शुभकामना सबैलाई। हत्या हिंसा त्यागौँ, लोभ क्रोध सबै त्यागेर आज खुसीका साथ बुद्ध जयन्ती मनाऔँ। धन्यवाद।